वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ। निर्विघ्नं कुरु मे देव शुभकार्येषु सर्वदा। सूर्यकोटि समप्रभ। निर्विघ्नं कुरु।
बाबा निर्मल नाम। सुबह सुबह ले गणपति नाम, गणपति बाबा निर्मल नाम। सुबह सुबह ले गणपति नाम, गणपति बाबा निर्मल नाम। सुबह सुबह ले गणपति नाम, गणपति बाबा निर्मल नाम। ॐ गजानना, ॐ गजानना, ॐ गजानना, ॐ गजानना। जो भी उनका ध्यान है धरते, बिन मांगे पाते धन धाम। जो भी उनका ध्यान है धरते, बिन मांगे पाते धन धाम। एक दंत कहलाने वाले, करते हैं सबका कल्याण, करते हैं सबका कल्याण। सुबह सुबह ले गणपति नाम, गणपति बाबा निर्मल नाम। सुबह सुबह ले गणपति नाम, गणपति बाबा निर्मल नाम। ॐ गजानना, ॐ गजानना,
नमस्ते वासुदेव नमोस्तुते।
ॐ गजानना,
वासनात् वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोस्तुते। ॐ तमसाक्षिणे नमः। दीपनारायणाय नमः।
चल्दै गर्छ, यता उन्ने आउने गर्छन्।
ल बुवा, हातमा औँठी लाउन सबैले।
त्यो पञ्चगव्य छ, खाएर आउनु। पञ्चगव्य खाएर।
यिनीहरू रुद्रिका उसका के काम गर्नु थाल्छ रुद्रिका।
अहिले पर्दैन।
ल बुवा, हातमा एउटा सुपारी, एउटा सिक्का पैसा। ॐ तत्सत् विष्णु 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 श्रीमद्भगवतो महापुरुषस्य विष्णोराज्ञया प्रवर्तमानस्य अद्य ब्राह्मणो द्वितीय प्रार्धे श्री श्वेतावारकल्पे वैवस्वतमन्वन्तरे अष्ट तथा च अजयः कुमारस्य, समीरकुमारस्य, राजीवकुमारस्य, दर्शनकुमारस्य, आकाशकुमारस्य उपनयन वेदारम्भ समावर्तेषु ग्रह अनुकूल सिद्धिद्वारा श्री परमेश्वर प्रीत्यर्थं ग्रहयज्ञं संकल्प परिपूर्ण भयो होस् भनेर त्यो अर्घमा राखिदिनुहोस्। ल त्यसमा यति आपा यति जल राखिदिनुहोस् त्यो अर्घमा। क्षीरम अर्घमा दबाई पनि परेको छैन। ल यति दुबो राखिदिनुहोस्। ओम काण्ड काण्ड तरुवन्ते परुखः परुखस्परे एवानो दुर्वे प्रतनु सहस्रेण शतेन च दुर्वाङ्कुरान् समर्पयामि। दुबो यहाँ यसो पुनः दिन पर्यो, काहीँ काहीँ भान्जाहरू ज्वाइँहरू आउन पर्यो। यसो आफूतिर पहिले कुरा। ओम श्रीमन् महागणाधिपतये नमः। इष्टाभ्यो नमः, कुलताभ्यो नमः, ग्रामताभ्यो नमः, स्तनताभ्यो नमः, वाणीहिरण्यप्राभ्यो नमः, लक्ष्मीनारायणाभ्यां नमः। ल बुवा सिद्धार्थ दिनुहोस् अब। हे सूर्य सहस्रं च राशि जगत्पते अनुकम्प्यं भक्त्या गृहाणार्घ्यं दिवाकर। ॐ सूर्यदेवाय नमः, भास्कराय नमः, आदित्याय नमो नमः। ल छोडिदिनुहोस्।
कृष्णजीलाई मन परेको राधिकाको माया, कृष्णजीलाई मन परेको राधिकाको माया, कृष्ण लीला भजौँ भनी गीत बनाई आया। हे आउन राधा नजाऊ टाढा, सुन्ने भयो वृन्दावन कृष्णजीको। आउन राधा नजाऊ टाढा, सुन्ने भयो वृन्दावन कृष्णजीको मन। आउन राधा नजाऊ टाढा, सुन्ने भयो।
यथाशक्ति यथाभक्ति गोनिष्ठद्रव्यद्वारा गोदान धनप्रतिष्ठा धनञ्जय गोत्रस्य टीकाराम श्रमणे ब्राह्मणाय गोदान धनप्रतिष्ठात्वेन तुभ्यं सम्प्रददे। हातादिनुहोस् फुलले राख्नुहोस् फेरि। ॐ नमस्ते कपि ॐ ॐ द्यौः शान्ति शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ल आमाहरूका हातमा फुल दियौँ, बुवाहरूका हात यो शिरमा। अनि गएर सबैका वो अष्टगन्ध आहार हो लिएर। अनि बुवा तपाईँले एउटा फल।
सन्तनूनां पुत्रासो यत्र पितरो भवन्ति मानो मधयारिरिगता युर्गन्तो आदित्रिद्यौरदितिरन्तरिक्षमादित्रिं माता स पिता स पुत्रः विश्वे देवा अदितिः पञ्चजना रजसा वर्तमानो निवेशयन्न मृत्यं मृत्यञ्च हिरण्ययेन सविता रथेन देवो जाति भुवनानि पश्यन्न नमः सम्भव य च मयो भव य च यस्तेषां यस्तेषां कुतस्तेषां पराजयः येषामिन्दिवरस्यामो हृदयस्थो जनार्दनः। यत्र योगेश्वरः कृष्णो यत्र पार्थो धनुर्धरः तत्र श्रीर्विजयो भूतिर्ध्रुवा नीतिर्मतिर्मम। अनन्याश्चिन्तयन्तो मां ये जनाः पर्युपासते तेषां नित्यभियुक्तानां योग।
कृष्ण टाढा भइदेला माया लगाइदेला, बोल राधा पर्यो बाधा, कृष्ण टाढा भइदेला माया लगाइदेला, बोल भन मेरो माया कहाँ राखेर सजाउँछौ, झ्याप्पै किन लजाउँछौ? भन मेरो माया कहाँ राखेर सजाउँछौ, झ्याप्पै किन लजाउँछौ? भन मेरो माया कहाँ राखेर सजाउँछौ, झ्याप्पै किन लजाउँछौ?
सरस्वती नव्यं सरस्वती तु पञ्चदा स्वदेशमस्त्रिता पुष्परूढा पुष्पकम् आवाहयामि स्थापयामि पूजयामि। चढाइदिनुहोस् यहाँ अङ्कल, यो ओमलाई चारै दिशामा घुमाउनुहोस्। ॐ सर्वे समुद्रा सरिता सरितानि जलदानदा आयन्ति जमानस्य दृशिकगं सर्वे समुद्रा सरिता स्थिरितानि जलदानदा आयन्ति जमानस्य दूरे दूरे पक्षकारकाः। चढाइदिनुहोस् यहाँ। ल फुल लिएर साथ गर्नुहोस्। कला कलाय देवानां देवानां दानवानां कला कलाः सङ्ग्रह निर्मितो यस्मात् कलशस्ते न कथ्यते। अब यो कलश उठाइदिनुहोस्। यो कलशमा अब सम्पूर्ण तीर्थहरूको जल यहाँ प्रवेश भएको छ। अनि यो कलश कसले बनाएको त भन्दाखेरिमा कला कलाई देवानां, सम्पूर्ण देवताहरूको जो कला हो पुण्य, यो यहाँ प्रतिष्ठित छ। त्यसो भए अब फुल लिएर पुनः हात जोड्नुहोस्। नमो नमस्ते स्फटिका प्रभाय सुश्वेतहाराय सुमङ्गलाय सुपाय हस्ताय जसासनाय जलाधिनाथाय नमो नमस्ते। यसो छुनुहोस्। कलशस्य मुखे विष्णु कण्ठे रुद्रात्मा नित्यं ऋतं वच्मि सत्यं वच्मि अवतं माम् अववक्तारम् अवश्रोतारम् अवदातारम् अवधातारम् अवानोचानवशिष्यम् अवपश्चात्तात् अवपुरस्तात् अवत्रात्तात् अवदक्षिणात्तात् अवचोर्धात्तात् अवधरात्तात् सर्वतो मां पाहि पाहि समन्तात्। त्वं वाङ्मयस्त्वं चिन्मयः त्वमानन्दमयस्त्वं ब्रह्ममयः त्वं सच्चिदानन्दाद्वितीयोऽसि त्वं प्रत्यक्षं ब्रह्मासि त्वं ज्ञानमयो विज्ञानमयोऽसि। सर्वं जगदं तत्तो जायते सर्वं जगदं तत्तो तिष्ठति सर्वं जगदं त्वयि लयमिष्यति सर्वं जगदं त्वयि प्रत्येति। त्वं भूमिरापो नलो नीलो नभः त्वं चत्वारि वाक्पदानि त्वं गुणत्रयातीतः त्वं देहत्रयातीतः त्वं कालत्रयातीतः त्वं अवस्थात्रयातीतः त्वं देहत्रयातीतः त्वं कालत्रयातीतः त्वं मूलाधारस्थोऽसि नित्यं त्वं शक्तित्रयात्मकः त्वं योगिनो ध्यायन्ति नित्यं त्वं ब्रह्मा त्वं विष्णुस्त्वं रुद्रस्त्वम् इन्द्रस्त्वम् अग्निस्त्वं वायुस्त्वं सूर्यस्त्वं चन्द्रमास्त्वं ब्रह्मभूर्भुवस्सुवः। गणादिं प्रमुच्चार्य वर्णादीं स्तन्तरम् अनुस्वारमृतरः अरदेन्द्रशितं तारेण रुद्धम् एतदवमनुष्यरूपं गकारप्ररूपं। राजनुहोस्, पाञ्चानी देवताको पूजा गर्नुहोस्। हाम्रो गृहस्थ जीवनमा नित्य हाम्रो धर्म हो जो पाञ्चानी देवताको पूजा गरिन्छ। को को हुन् त भन्दाखेरिमा पाञ्चानी देवता भनिन्छ एक त भगवान गणेश भगवान, माँ भगवती जगज्जननी जगदम्बा दुर्गा देवी, अनि गएर भगवान सदा साम्ब शिव शिवजी, अनि गएर विष्णु भगवान, अनि प्रत्यक्ष देवता सूर्य भगवान। यिनलाई पाञ्चानी देवता भनिन्छ। जो व्यक्ति गृहस्थ छ त्यसले अवश्य पनि पाञ्चानी देवताको पूजा गर्नुपर्दछ। त पाञ्चानी देवतालाई स्मरण भूतगणादिसेवितं कपीतजम्बोफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे। नमः पञ्चाविधं पञ्चनद्यः सरस्वतीमपि यन्ति सस्रोतसः सरस्वती तु पञ्चदासो देशे वत्सरिता पञ्चाविष्णु समर्पयामि श्रीदेवस्त्राय नमः। शुद्धजल शुद्धकृष्णं समर्पयामि श्रीदेवस्त्राय नमः। ल त्यहाँ डोरो कता छ? डोरो डोरो पूजा गर्नुहोस्। यति बेसार राख्नु पर्छ यसमा लिएर गएर दिनुहोस् त्यहाँ। त्यो डोरोलाई छोप्नुहोस्। ॐ रक्षोहणं बलगहनं वैष्णवेमिदमहन्तं बलगमुत्किरामि जन्मे निष्ठजममात्यो निचघानेदमहन्तं बलग।
किरामि जम्मे समानो जम समानानि च गाने दमहन्तम्। अर्घ्यम् आचमनीयं समर्पयामि, पञ्चार्धस्नानं समर्पयामि। एउटा भेटी राखिदिनुहोस्, एउटा जनै राखिदिनुहोस्। कर्मस्तु कर्म समृद्धिरस्तु, धन समृद्धिरस्तु, वेद समृद्धिरस्तु, समृद्धिरस्तु, पुष्टिरस्तु, धनान्य समृद्धिरस्तु, पत्र पत्र पुत्र।
किन यस्तो हुन्छ जसले पार्छ हैरानी उसकै माया। किन यस्तो।
त्रिपुर सुन्दर्यै नमो नमः। परम बुवा सबै बडो दुध दही घिउ मह चिनी एउटा फल राखिदिनुहोस्। नैवेद्यं निवेदयामि। मा भगवती जगदम्बिकायै नमो नमः। त्रिपुर सुन्दर्यै नमः। एउटा पैसा राखिदिनुहोस्, फुल राखिदिनुहोस्। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सुधा नमोस्तुते। मा भगवती जगदम्बिकाय नमो नमः। त्रिपुर सुन्दर्यै नमो नमः। कुलदेव्यै नमो नमः। ध्यानार्थे पुष्पं समर्पयामि। राखिदिनुहोस्। ब्रह्मा विष्णु पूजा।
बसौ र गोपिनी यमुनाको तिरैमा राधा बस्ने दिलैमा। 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 बोलीमा छ जादु टुना पार्ने
काटेन कि है, त्यति गर्दा काट्दैन, अब नकाट्नु म त।
यसलाई त समय कति लाग्छ त्यत्रा कपाल पार्ने।
यसभन्दा पहिला कपाल काटेको थिएन तिमीले?
मैले काट्छु।
मुन्डन त भएको।
अर्को दिन त ल्याउनु त।
त्यसले पनि काट्दैन। अब अर्को एकजनाले काटौँ न अब।
अर्को मिसिन हो, यसरी काट्नु।
बिरुवा काट्ने मेसिन छ। गिलास पानी ल्याउनु त। दुख्दैन है दर्शन।
कुर्सी
यसो रोकिनु है।
कुनै
फाल्ने हो, उहाँले समाएकाले एउटा मात्रै फाल्छ, अरूले फाल्दैन।
नरम हुन्छ।
होइन, त्यहाँ त फेरि कपाल झर्छ।
हो के अलि मिलाइदियो त। यो उसको दर्शन थाप्न पर्यो के मान्छे हुँदैन। एकपल्ट थाप्यो, अब छोपिदिने मान्छे भयो।
कपाल भिजेको त नि काट्दैन कि।
गर्ने बेला भएन त्यो चेन्ज गर्ने।
नानी यता हेर। टुप्पी कहाँ हो भन्छ, तिनटा टुप्पी छ त तिम्रो त।
सुस्त है, फेरि काट्ला।
ए त उसको।
नगर, टाढो। सुस्त सुस्त।
वन्दे देवमावतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगरं वन्दे पशूनां पतिं वन्दे सूर्यशाङ्गमन्यनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तिनाशवृन्दं वन्दे शिवं शङ्करम्। ॐ ध्याये नित्यं महेशं प्रतिनिभं चारुचन्द्राकाशं रत्नाङ्कलपोजल।
अनन्ताय स्वाहा।
ॐ ध्याये नित्यं महेशं प्रतिनिभं चारुचन्द्रावतांसं रत्नाङ्कलपजलङ्गं प्रसीराभीत्यस्तं प्रसन्नं पद्मासीनं सुन्दर। भोता मगाउनुहोस् दाइहरू, भोता दिनुहोस् त यहाँ अन्टीहरूलाई देखाउनुहोस्। चन्द्रमा मनसो जातचक्षो सूर्यो अजायत श्रोत्राद्वायुष प्राणसमुखादग्निरजायत। प्रत्यक्ष दीपं दर्शयामि। ॐ श्री लक्ष्मीनारायणभ्यो नमः। गणपते नमः। एतदिष्ट सम्प्रदाभ्यो नमो नमः। नैवेद्य फल आदान भयो। त्यहाँ हाल्नुहोस्, अघि हाल्नुहोस्। बहुत नैवेद्यं निवेदयामि। त्यही राख्नुहोस्, अन्टी त्यही राख्नुहोस्, त्यति राख्नुहोस्। यहाँ अगाडि राख्नुहोस् सबै। वसन्तोऽस्यासीदा जङ्ग्रैकमायदमः शरत्तवे मुखभक्षणार्थे आस्मन्यं जलं समर्पयामि।
यति दही लिनुहोस् न राजा। या दुईटा घिउमा चिनिया 5
ए भान्जा, यहाँ बढी सामान त माथि लानुहोस् के भान्जा।
यता अब ध्यान दिनु पर्यो। पहिले यसो फुल लिएर हात दिनुहोस्, फुल लिएर हात दिनुहोस्, फुल चन्दन लिएर। ॐ शान्ताकारं भुजगशयनं पदं विष्णवे नमः। माया चढाइदिनुहोस् त्यो माया। यसो हात जल हात हालिनुहोस् त भइरहेको छुनुहोस्। ॐ भूर्भुवः स्वः। ॐ ब्रह्मादिवैनायकपर्यन्त सर्वतोभद्रमण्डलदेवताः प्रतिष्ठा वरदा भवन्तु। ॐ भूर्भुवः स्वः। ॐ ब्रह्म फुल असली पूजा गरिदिनुहोस्। ॐ उत्तरमा पहिले।
भक्त जाना झिलिमिली मन्दिरैमा। झिलिमिली मन्दिरैमा खुसी भयो मन, हरि जप राम भज नाचन भक्त जाना। झिलिमिली मन्दिरैमा खुसी भयो मन, हरि जप राम भज नाचन भक्त जाना। झिलिमिली मन्दिरैमा।
हरिओम सरकारी हरिओम शिवजीलाई देखाऊ है। हरिओम।
ओम ब्राह्मणोऽस्य मुखमासीत् नैवेद्यं निवेदयामि। श्री लक्ष्मीनारायणाभ्यां नमो नमः। नैवेद्यं निवेदयामि।
यहाँ छ।
ल अब लक्ष्यवर्ती जलाउनेले सबैले यसो हातमा जल लिनुहोस्। सबैले हातमा जल लिनुहोस्। बुवा कुश र ल हातमा जल तीर्थ कुश परो। ओम त्रिशताबालो नक्षत्र विष्णुदेव च योगश्च गणं विष्णु सर्वं विष्णुमयं जगत्। ओम तस्य तस्तं तस्य विष्णु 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 श्रीमद्भगवतो महापुरुषस्य विष्णुरात्म्यवर्तमानस्य अद्य ब्राह्मो इति प्रादेशशतवारकल्पे वैवस्वतमन्वन्तरे अष्टमी युगे कलियुगे कलिलोके भारतवर्षं वृत्तान्तिक ब्रह्मावर्तिकदेशे नेपालदेशे गुल्मी जिल्ला वरुणया पुण्यस्थाने अस्मद्गृहे पूर्वच संकल्प सिद्धिरस्तु। गर्ग गोत्रस्य पञ्चप्रवरस्य गर्ग गार्ग्य गौतम विश्वामित्र पाराशर पञ्चप्रवरस्य चूडामणि चूडामणि श्रमः चूडामणि श्रमं व सपत्नी प्रेतम प्रेम प्रेम कलानां निजमानोऽहं मम।
विरति कर्मात्वा ओ सादजित्वा बन्तरे चसो पृष्ठे जो ज्योतिषमतिमा विश्वमै।
आमा पनि त्यही हुनुहुन्छ। अरू भाउजू आन्टीहरू एक घन्टा फुल लिएर यता हेर्नुहोस् मलाई। नमो ज्योतिर्जुहदामाजस्य बृहस्पतिजन्यमिमन्तनोतरिष्टं यज्ञगुं समिमं दधातु विश्वै देवास्तयमादयन्तामो प्रतिष्ठा। ल अब मैले जे भन्छु त्यही भन्ने हो। ह्रीं क्रों यं रं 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 वं शं शं सं वं शः अस्यां प्रतिमायां विष्णु भवयं सर्वलोकैकनाथं ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चनुतं शरणभ्यां नमः। ध्यानार्थे आवरणार्थे आसनार्थे पुष्पं समर्पयामि। चढाइदिनुहोस् न। अब हामीले भगवानको आह्वान गर्यौँ। अब यहाँ भगवान आउनुभएको छ। पादस्य विश्वाभूतानि त्रिपादसमृतं देवी पाद्यं समर्पयामि श्री लक्ष्मीनारायणाभ्यां नमः। अब अर्घ।
एक काम गर्नुहोस्, एकजना यहाँ जानुस्, एकजना उहाँ गएर एउटाले पुण्य दिनुहोस्। जे जे मैले भन्छु त्यो सबै, अरू सबै।
तिनटा गएर उहाँ टिका लगाइदिएर हुन्छ।
तिनटा देवी राम्रो अरे।
ल तिनटा गएर उहाँ टिका लगाउने।
सर्वं यद्भूतं यच्च वाप्यं उतामृतशेषानो जदन्नेनातिरोहति एतावानस्य महिमातो जायांश्च पूरुकः। त्यसमा को जल अलिक यता नपरिकन त्यो शालिग्रामभित्र अलग अलग शङ्खमा शङ्खले बाँध्ने अर्का शङ्खमा जल भरिदिनुहोस्, एक फेर भरिदिनुहोस्, एकैछिनलाई चल्छ त। ओम एतावानस्य महिमातो जायांश पूरुकः वादस्वाभूतानि त्रिपाद सर्वं दिवे त्रिपादोपादस्य भग्नहतो विक्रमविक्रमशासन श्रीमविततो विराडजाति विराजोति पूरुकः सजात त्रिशताभीमतो बृहस्मादस्वोधः सम्प्रदं प्रदाज्यं वसोस्तमचदेवायभ्यानारण्य ग्राम्यासजे तस्मात् न्यास्रभूताः ऋचः सामानि यद्निरे छन्दागुं सिन्निरे तस्मात् जायत तस्मात् स्वाजायन्त जे केचो वयल्ता गावो यद्निरे तस्मात् संजाता जावयः तं यज्ञं परेकि प्रोक्षं पुरुकन्यात्मगता तेन देव ब्राह्मणोऽसमुखमासीत्वाहुराजन्याकृतः घोरोतस्यः शूद्रो जायत चन्द्रमा मनसो जात सक्षोः सूर्यो जायत श्रोत्राद्वाशप्रासमुखादग्निर्जायत नाभ्या आसीदन्तरिक्षगुं शैर्णोदौहौषममृतत पद्भ्यां भोमृषः स्वतथा लोका अकल्पयन्न जत्पुरुषेण अविकाति जत्पुरुषेण अविका। तिनी बनियान त निकाल्यो, बनियान, तिनी बनियान।
जनै आए, जनै आएको।
फल आए।
छवटा जनै, पाँचवटा जनै चाहियो।
फल हातमा राख्नु सबैले। ल ओम रक्ष रक्ष सुरश्रेष्ठ रक्ष त्रैलोक्य रक्षक भक्तानां भयङ्करता। ल त्यहाँ राखिदिनुहोस्, त्यो त्यसै माथि राखिदिनुहोस्, सबै एक घन्टा राखिदिनुहोस्। सबैको आमाका पनि लिएर आउनु। ल यति जल दिनुहोस् त उहाँ आन्टीलाई जल दिनुहोस्। परमं पवित्रं प्रजापते यत् सहजं पुरस्तात् चम्पकपाटलाब्जै पुन्नागजाति करवीररसाल पुष्पै बिल्व प्रवाल तुलसी दलमालिक। यसो तल झारिदिनुहोस् नि। सेवन्तिका बकुलचम्पकपाटलाब्जै पुन्नागजातिकरवीरशालपुष्पै बिल्व प्रवाल तुलसीदलमालिकाभि त्वं पूजयां जगदीश्वर मे प्रसीद। ल यति आन्टी त्यहाँ चन्दन लगाइदिनुहोस्। दुर्वे पितनुशासेन सतेन च दुर्वाङ्कुरान् समर्पयामि। तुलसी पत्र, तुलसी दल त्यहाँ बसेर सबैले अब लक्ष्मीनारायणको पूजा गर्ने। ल बस्नुहोस् लवाले चौका अक्षताले। अब भगवान लक्ष्मीनारायणको पहिले शिलाहरू सबै। ल ओम कालाय नमः शिरं पूजयामि। शिरमा सम्झेर पूजा गर्नुहोस्। ओम कालाय नमः शिरं पूजयामि। ओम विष्णवे नमः ललाटं पूजयामि, ललाटं पूजयामि। ओम भगवे नमः नेत्रं पूजयामि, नेत्रे पूजयामि। ओम रवे नमः कर्णौ पूजयामि। कानहरूलाई सम्झेर नेत्रहरूलाई सम्झेर पूजा गर्नुहोस्। ओम दामोदराय नमः नाभिं पूजयामि। ओम हराय नमः मुखं पूजयामि। ओम रुद्राय नमः
कण्ठं पूजयामि। ॐ शेषाय नमः स्कन्धौ पूजयामि। ॐ जगदाभ्ये नमः बाहुं पूजयामि। तेजरूपिण्ये नमः स्तनौ पूजयामि। निशाकराय नमः वक्षं पूजयामि। निरञ्जनाय नमः उदरं पूजयामि। फलाध्यक्षाय नमः नाभिं पूजयामि। विश्वरूपिणे नमः कटिं पूजयामि। जगद्रूपिणे नमः जङ्घे पूजयामि। सुप्रकाशाय नमः उरुं पूजयामि। स्वयं ज्योतिषे नमः चतुर्व्यूहाय नमः गुल्फयो पूजयामि। जनाश्रयाय नमः पादौ पूजयामि। परं ब्रह्मणे नमः पादयोः अग्रः पूजयामि। पादद्वयोः पूजयामि। अब शिरबाट चरणसम्म भयो। अब चरणदेखि शिरसम्म फेरि पूजा गर्नु। ॐ धात्रे नमः पादौ पूजयामि। विधात्रे नमः जङ्घे पूजयामि। सृष्टे नमः उरुं पूजयामि। प्रजापते नमः मेढ्रं पूजयामि। परमेष्ठे नमः कटिं पूजयामि। अग्निरूपा ल अरू साडी अरू के छ त्यहाँ?
साडी बुढो जरु अब यो के छ?
हो ल त्यसलाई पनि यसो तल राखिदिनुहोस्। ॐ किरीटकुण्डलादीनि काञ्चीबालनूपुरं कौस्तुभं रमालं च भूषणानि भस्मे। किरीटकुण्डलादीनि काञ्चीबालयनूपुरं कौस्तुभं वनमालं च ॐ हरिद्रां कुङ्कुमां चैव सिन्दूरं कज्जलान्वितं। डोरी टिकी काइँ सिन्दूर सबै खोलेर चलाइदिनुहोस्। पहिले त्यो एउटा खोलिदिनुहोस् त। ॐ हरिद्रां कुङ्कुमं चैव सिन्दूरं कज्जलान्वितं सौभाग्यसंयुक्तं गृहाण परमेश्वरी। ॐ ऐरिव भोगैः प्रजे
पारा यता हेऱ्यो उता हेऱ्यो सबै अन्धकार, जता पनि पापै पाप कहिले लाग्ला पार, यता हेऱ्यो उता हेऱ्यो।
माता पिता छोरा छोरी सबै सेरो फेरो, आखिरीमा सम्झी ल्याउँदा न तेरो न मेरो। माता पिता छोरा छोरी सबै सेरो फेरो, आखिरीमा सम्झी ल्याउँदा न तेरो न मेरो। माता पिता छोरा छोरी, माता पिता छोरा छोरी सबै सेरो फेरो, आखिरीमा सम्झी ल्याउँदा न तेरो न मेरो। माता पिता छोरा छोरी सबै सेरो फेरो, आखिरीमा सम्झी ल्याउँदा न तेरो न मेरो। माता पिता छोरा छोरी।
आज भन्यो भोलि भन्यो जीवन के नै छ र, अर्काको रिस गर्नुभन्दा आफ्नो कर्म गर। आज भन्यो भोलि भन्यो जीवन के नै छ र, अर्काको रिस गर्नुभन्दा आफ्नो कर्म।
सौभाग्यवस्त्रं समर्पयामि। श्री लक्ष्मी नमः। परिवारमानः हस्तग्नो विश्वावयुना विद्वान् पुमान् समर्पयामि विश्वतः सौभाग्य समर्पयामि। लक्ष्मी अब सिसा आयो र सिसाले पहिले देखाउन भगवान्लाई देखाउनुहोस् र त्यसपछि आफूले हेर्नुहोस् अनि गएर भगवान्लाई उल्टो घोप्टाइदिने। ए आन्टी हेर्नुहोस्, दुईटी सँगै लगिने हुन्छ। कर्मसित मैले जे जे भन्छु त्यति। पहिले तिनी हरिद्रां कुङ्कुमां चैव पुमांसं परिवाद विश्वतः सौभाग्य द्रव्यं समर्पयामि श्री लक्ष्मै नमः। ल अब सबै चढ। ल अब सूत्र अजायत वनस्पतिरसोद्भूतो गन्धाढ्यो गन्धोत्तमम् आग्रेयं सर्वदेवानां धूपोऽयं प्रतिगृह्यतां श्री लक्ष्मीनारायणाभ्यां नमः। ल बत्ती बाल्नुहोस्, बल्नु। चन्द्रमा मनसो अजायत श्रोत्राद्वायुश्च प्राणश्च मुखा गगने राजाय। नैवेद्यं फलादा राख्नुहोस्। नाप्यासीदन्तरिक्षगं शीर्षार्दौ समव्रत। लक्ष्मीनारायण पूजनाख्येन कर्मणा तथा च एतत् स्थापित सम्पूर्ण देवताः पूजनाख्येन कर्मणा तदुत्पन्नं फलं श्री लक्ष्मीनारायण अर्पणमस्तु। अब हामीले अहिले एकैछिन विश्राम गर्छौँ अनि गएर हाम्रा सन्तानहरूलाई भिक्षा।
वर्षो मे देहि अग्ने जन्मे तन्वा पुनन्तन्म आतीर्ण।
खै त बोलेको भिक्षा माग्ने हो नि।
सबै खाँदैन कि त्यसले थाम्दैन। मानो मुठी एकैचोटि दियो कि एकैचोटि दियो। अब मानाले हाल्थ्यो, त्यहाँदेखि मुठीले हाल्थ्यो। आमाहरू सबैले मुठीले हाल्थ्यो।
एकचोटि हो कि एकचोटि हो कि तिनचोटि हो? फेरि आउने हो।
एकैचोटि गराउने पर्दैन, तिनचोटि, एकचोटि गराउने। मुठी मुठीले हाल्थ्यो मामा। ल ल, अब पैसा हालिदिने, पैसा हालिदियो न त त्यहीँ अगाइदियो।
ओम भगवती भिक्षां देहि भन। खै मागी बलियो बलि गर्ने हो। ओम भगवती भिक्षां देहि।
अझ यहाँ मुठीले राखिदिनु, यहाँ आमा।
भन्यो।
अझ तिमीले मुठीले।
फोन नदिएर
ओम भगवती भिक्षां देहि। ओम भगवती भिक्षां देहि। ओम भगवती भिक्षां देहि।
नभनेसम्म नराखिदिनु है तपाईँहरूले।
ओम भगवती भगवती भिक्षां देहि।
ओम भगवती भिक्षां देहि।
भगवती भगवती भिक्षां देहि।
मस्तै माग्ने भिक्षा जगर्ने होइन लास्टमा, अरू सबै गर्ने।
ओम माते भिक्षां देहि भन।
जय जय भगवती सुपा देवी देउरालीकी माई।
शरणमा। हे भगवान। शरणमा हो शरणमा। जय जय भगवती सुपा देवी देउरालीकी माई।
जय जय भगवती सुपा देवी देउरालीकी माई।
सुपा देवी माता तिमीलाई हृदयमा राख्छौ तिमीलाई।
जय जय भगवती सुपा देवी देउरालीकी माई। जय जय भगवती सुपा देवी देउरालीकी माई।
दुःख कष्ट सबै मेटाइदेऊ, स्वर्ग जाने बाटो देखाइदेऊ। जय जय भगवती सुपा देवी देउरालीकी माई।
जय जय भगवती सुपा देवी देउरालीकी माई।
अर्घाखाँची देवभूमिलाई तिम्रो शक्ति खोजेर नपाई।
जय जय भगवती सुपा देवी देउरालीकी माई। जय जय भगवती सुपा देवी देउरालीकी माई।
भजन कीर्तन ठाउँ ठाउँमा माता तिम्रै नाममा। भजन कीर्तन ठाउँ ठाउँमा
माता तिम्रै नाममा। भजन कीर्तन ठाउँ ठाउँमा माता तिम्रै नाममा। भजन कीर्तन ठाउँ ठाउँमा।
हे भगवान।
माता तिम्रै नाममा। भजन कीर्तन ठाउँ ठाउँमा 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 माता तिम्रै नाममा। भजन कीर्तन ठाउँ ठाउँमा।
ठाउँ ठाउँमा हे ठाउँ ठाउँमा।
माता तिम्रै नाममा भजन कीर्तन। माता तिम्रै नाममा भजन कीर्तन। माता तिम्रै नाममा भजन कीर्तन।
जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
जय जय भगवती।
देवी देउरालीकी माई। जय जय भगवती सुपा देवी देउरालीकी माई। सुपा देवी माता तिमीलाई हृदयमा राख्छौ तिमीलाई। जय जय भगवती सुपा देवी देउरालीकी माई। जय जय भगवती सुपा देवी देउरालीकी माई। माफ गरिदिनु गल्ती गरे भए, उडाउने छु जोडी परे भए। जय जय भगवती सुपा देवी देउरालीकी माई। जय जय भगवती सुपा देवी देउरालीकी माई। अर्घाखाँची देवभूमिलाई तिम्रो शक्ति
प्रवर्धमानस्य अद्य ब्राह्मणो द्वितीय प्रार्धे बत्तीलाई छुइयो तिमी बत्तीलाई। द्वितीय प्रादेश श्वेतावार कल्पे वैवस्वतमन्वन्तरे अष्टमे युगे कलियुगे पुण्यस्थाने अस्मद्गृहे सप्तम मासे सूर्यमानेन चन्द्रमानेन वैशाखमासे वैशाखमासे चतुर्थ्यां तिथौ योगे ग्रहेषु यथा राशिस्थानं सत्सु एवं ग्रहगुणविशिष्टायां शुभ मानव उपभोग्य सुख सम्प्राप्तये दीप प्रज्वलन निमेषादि कालभाग सान्निधि प्राप्तिपूर्वकं अन्ते विष्णुद्वारा लक्षदीपदान कल्पोक्त समस्त फल प्राप्त दुर्गा देव्याः निमित्तं च यथाशक्ति यथाभक्ति। कति सूत्र नि उहाँका? त्रिसूत्रम् हैन? तीन मात्र हैन? त्रिसूत्रं तन्तुः प्रयुताः सुवर्णवर्ती सहित राजदीपात्रो परिस्थापिताः वर्तिकाः श्री लक्ष्मीनारायण प्रीतये प्रज्वल्य समर्पयेत्। तथा च यथासंख्यका दूर्वाङ्कुराणि यथा उठेर तिनी गनौडा चढाउनु पर्यो। पहिले चन्दन ब्रह्मणा निर्मिता पुरा तस्मादेष दानेन मम पापं व्यपोहतु। जौका अक्षता।
कृत्वा तत्तिस्तदसङ्गम् पुरुगैवेदगुं सर्वं यद्भूतं यज्जीवाप्यम् उतामृतत्वशेषानो जगन्नेन तिरोहति एतावानस्य महिमातो जयस्य
फूल तुलसी बेलपत्र कर्मसित सबै एकबिल्वं शुभार्पणम्। ल भाव सबै चढाइयो। ल अब जाम आफ्नो आफ्नो ठाउँमा बत्ती लिएर, गनौडा लिएर।
ॐ हिरण्यगर्भगर्भस्थं हेमबीजं विभावसु अनन्त्यपुण्यफलमतः शान्तिं प्रयच्छ मे। दक्षिणाद्रव्यं समर्पयामि। लक्ष्मीनारायणाभ्यां नमः। हिरण्यगर्भ समवर्तताग्रे भूतस्य जातपत्रिकासीत् सदाधार पृथिवीं मां कस्मै देवाय
ज्योतिरग्निः स्वाहा, सूर्यो ज्योतिर्ज्योतिः सूर्यः स्वाहा, अग्निर्वर्चो ज्योतिर्वर्चः स्वाहा, सूर्यो वर्चो ज्योतिर्वर्चः स्वाहा, ज्योतिः सूर्य सूर्यो ज्योतिः स्वाहा। साइडमा हवन राखिदिनुहोस्। ल अब उहाँ बुवा, अब उहाँ आमाका, स्वर्गीय आमाका बत्ती पहिले बाल्दिन पर्यो। यदि
दिनुहोस् उहाँ बुवालाई। ॐ जय जगदीश हरे प्रभु जय जगदीश हरे, प्रभुका चरण उपासक हरिका चरण उपासक कति कति पार तरे। ॐ जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूपवती प्रभु त्रिभुवन कामी भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यो हामी। तसिगं श्रीगरीन्द्र धृति प्रतिपन्न भुजं भुजगेन्द्र फणाङ्गलरङ्गधरं धरकुन्दरकीलनलोकहृदयं हृदयालु सुहृद्गरकान्तमहं महनीय कथा कुलदूतगणिं फलिताखिल दुर्जय बाहुबलं बलवल्लभ शावक सन्निहितं हितसाधु समेत कल्पतरुं तरुणीगणनुत्थनपूर्णेणुकलं कलकण्टलगोज्ज्वलकण्ठरणं रणखण्डित दुर्जन पुण्यजनं जनमङ्गलकीर्तिलता भवसागरगुञ्जवनामगुणं गुणसङ्गविवर्जितभक्तवरं वरदृष्टवृषासुरगागमनं गणसंश्रमविसुदेवमणिं श्रीधरं माधवं गोपिकावल्लभं जानकी नायकं रामचन्द्रं भजे। अच्युतं केशवं सत्यभामाधवं सङ्गिने चक्रिणे रुक्मिणी रागिणे जानकी जानये वल्लभे वल्लभाय सीतायत्मने कंसभिध्वंसिने वंशिने ते नमः। कृष्ण गोविन्द हे राम नारायण श्रीपते वासुदेवाजिता श्रीनिधे अच्युतानन्त हे अरिष्टकानिष्टकेद पेशिया केशिया कंसहिर्वंशिका पादक पूतना गोपका सुरजा किलनो बालगोपालक पातु मां सर्वदा। विद्युद्योद्भूतवत् प्रसुरादवाससं द्राविडं भूतवत् प्रलसद विग्रहकुण्डलं गण्डयो हारकेयूरकं कङ्कणप्रोज्ज्वलं किङ्किणी मञ्जुलं श्यामलं प्रजननं मे अस्तु दशवीरगो सर्वगणगो स्वस्तये आत्मशनि प्रजाशनि पशुशनि लोकशन्य भयशनि अग्निः प्रजां बहुलां मे करोतन्नं पयोरितु अस्मासु दत्त। अग्नेर्ज्योतिर्ज्योतिरग्नेः स्वाहा सूर्य ज्योतिर्ज्योतिः सूर्यः स्वाहा अग्निर्वर्चो ज्योतिर्वर्चः स्वाहा सूर्य वर्चो ज्योतिर्वर्चः स्वाहा ज्योतिः सूर्यः सूर्य ज्योतिः स्वाहा। कैलास निवास गण संसहचारी सेवा गण संसहचारी मुण्डमाला च गलामा मुण्डमाला च गलामा रूप च भयहारी। ॐ हर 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 महादेव ॐ हर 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 महादेव। तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा शिव ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर वाहन वृषभ मनोहर सङ्गम जनगीज। ॐ हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला शिव शिरमा चन्द्रकला कल कल वाचन हरदम कल।
हरे जय जय भगवती सुपा देवी देउरालीकी माई।
जय जय भगवती सुपा देवी देउरालीकी माई।
सारा ब्रह्माण्डकी माता हौ देवी तिमी अपरम्पार छौ।
जय जय भगवती सुपा देवी देउरालीकी माई। जय जय भगवती सुपा देवी देउरालीकी माई।
देवी अवतार भई। जय जय भगवती सुपा देवी देउरालीकी माई। जय जय भगवती सुपा देवी देउरालीकी माई। अर्घाखाँची देवभूमिलाई तिम्रो शक्ति खोजेर नपाई। जय जय भगवती सुपा देवी देउरालीकी माई। जय जय भगवती सुपा देवी देउरालीकी माई। सुपा देवी जय माता, सबैकी विधाता, सुपा देवी जय माता, सबैकी विधाता, सुपा देवी जय माता, सबैकी विधाता, सुपा देवी जय माता। हे भगवान, सबैकी विधाता, सुपा देवी जय माता।
बाला नि बोकौँ न। बोक्नु, बोक्नु।
तिम्रै लाग्छ
हजुर दाइ, म यता पूजा छु के, पूजा अब भ्याइन्छ एकछिनमा। हजुर, पुग्यो होइन? ल हेर, कहिले पुगिन्छ त? होइन, त्यसो भए आज आइ। हो र? छैन छैन, छिटो निस्किने हो, छिटै निस्किन्छु, भजन छैन। नै सनग्लास त क्या छु केन र? थाहा छैन नि दाइ, केन? ठिक छैन, के काम छ र? थाहा छैन के, केन काम छ र? ए ल ल ल ल, हजुर, ए ल ल ल, मैले अहिले फोन गर्छु खाली भएपछि।
परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित्युत नन्दित साक्षात् परब्रह्म परमात्मा श्री लक्ष्मीनारायण भगवानको श्री चरणमा वन्दन। यहाँ स्थापित सम्पूर्ण देवताहरूको श्री चरणमा वन्दन। यहाँ स्थापित सम्पूर्ण माँ भगवतीको श्री चरणमा वन्दन। यहाँ उपस्थित सम्पूर्ण गर्दा यस्तो कार्य धार्मिक अनुष्ठान गर्ने सौभाग्य प्राप्त हुन्छ त। व्यासजी महाराज वर्णन गर्नुहुन्छ, भाग्योदयेन बहुजन्म समरजितेन। जब मनुष्यको जन्म जन्मान्तर, कृत कृतान्तर, युग युगान्तरको पुण्य जब एकत्रित हुन्छ तब गएर मात्र यस्तो कार्य गर्ने सौभाग्य हामीलाई प्राप्त हुन्छ। यस्तो कार्य गर्दाखेरिमा अनेक प्रकारका व्यवधान आउँछन्, अनेक प्रकारका कष्टहरू आउँछन्, तर संकल्प दृढ भयो भने मैले यो कार्य गर्छु भनेर त्यो संकल्प दृढ गर्छ भने त्यो अवश्य पनि पूर्ण भएर जान्छ, यसमा कोही संशय छैन। आज हामीहरूले यहाँ यज्ञ त गर्यौं, लक्षवर्ती जलाएर भगवान नारायणको चिन्तन गर्यौं, नारायणको पूजा गर्यौं। केवल यो लक्षवर्ती अरू अन्य व्यक्तिले पनि गर्छ, त्यसै कारणले हामीले पनि गर्यौं कि यो लक्षवर्ती गर्नाले हामीहरूलाई के पुण्य प्राप्त हुन्छ त, या कसैलाई देखाउनको निम्ति गर्यौं कि के को लागि गर्ने हो, अरूलाई देखाउनको निम्ति गर्ने हो या यो गरेर केही पुण्य प्राप्त हुन्छ भनेर गर्ने हो? लक्ष्यवर्तीको तात्पर्य के हो त भन्दाखेरिमा लक्ष्य नामै छ लक्ष्यवर्ती। हाम्रो कर्तव्य के हो? हामीहरू यो पृथ्वीमा आएका छौँ, मनुष्य चोला धारण गरेका छौँ, यो पाञ्चभौतिक देह धारण गरेका छौँ। यो पाञ्चभौतिक देहको तात्पर्य के हो?
केवल
मामाले टिको लगाएर जाने, त्यो एउटा मात्रै भिडियो।
काम गर्ने अनि गएर खाना खाने और सुत्ने यति काम हो हाम्रो, अथवा केवल धन मात्र कमाउने यही काम हो हाम्रो।
ल।
मनुष्यको लक्ष्य के हो त भनेर भन्दाखेरिमा भगवान वर्णन गर्नुहुन्छ, कृष्ण प्राप्तिकरं शश्वत। हाम्रो लक्ष्य भनेको के हो त भन्दाखेरिमा, मनुष्यको लक्ष्य भनेको के हो त भन्दाखेरिमा परमब्रह्म परमात्मा भगवान नारायणको प्राप्ति, भगवान परमब्रह्म परमात्माको प्राप्ति, लक्ष्मी नारायणको प्राप्ति हाम्रो लक्ष्य हो। हाम्रो मनुष्यको लक्ष्य के रहेछ भन्दाखेरिमा भगवत प्राप्ति। अनि गएर वर्ती कसलाई भनिन्छ त? जो बत्ती जलाइयो त्यो वर्तीको तात्पर्य के हो, दीपकको तात्पर्य के हो? वर्ती भनिन्छ प्रकाशलाई। प्रकाश, बत्तीलाई प्रकाश भनिन्छ भने प्रकाश हो ज्ञान। ज्ञान के को निम्ति हो त भन्दाखेरिमा ज्ञान हो परमब्रह्म परमात्मा भगवान नारायणको प्राप्ति। त्यही वर्ती जलाएर, त्यही प्रकाश दिखाएर त्यो परमात्माको सन्निकटमा पुर्याउने जो साधन हो, त्यो साधनको नाम हो लक्ष्यवर्ती। जो भगवान लक्ष्मीनारायणको सन्निकट प्राप्त गराउँछ, वैकुण्ठ धाम प्राप्त गराउने जो व्रत हो, त्यो व्रतको नाम हो लक्ष्यवर्ती। त्यसै कारणले भगवान कस्ता हुनुहुन्छ त भन्दाखेरिमा वर्णन आउँछ, भगवान लक्ष्मीनारायणको स्वरूप कस्तो छ त भन्दा सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। भगवानको स्वरूप, भगवान लक्ष्मीनारायण, भगवान श्रीकृष्णको स्वरूप सच्चिदानन्द रूपाय, सतघन चितघन आनन्दघन परमब्रह्म परमात्मा हुनुहुन्छ। सत्य के हो त? सत्य कसलाई भनिन्छ त भन्दाखेरिमा न भावो विद्यते सतः, जसको कहिल्यै पनि अभाव हुँदैन, नित्य निरन्तर चलिरहन्छ। आनन्द स्वरूप परमात्मा हुनुहुन्छ। आनन्द भनेको के हो त भन्दाखेरिमा आत्माको भोग, आत्मचिन्तन नै आनन्द हो, परमात्माको चिन्तन नै आनन्द हो। त्यसै कारणले परमात्मा आनन्द स्वरूप हुनुहुन्छ। भगवान शिवले रामको स्मरण गर्नुहुन्छ, रामजीले भगवान शंकरको स्मरण गर्नुहुन्छ। जब भगवान शंकर राम नाममा मग्न हुनुहुन्थ्यो, राम नामको जप गर्दै हुनुहुन्थ्यो, उस समय कामदेवले आएर विघ्न उत्पन्न गर्यो अनि भगवान शंकरले कामदेवलाई भस्म गरिदिनुभयो। हे कामदेव, मैले भगवान श्री रामको चिन्तन गरेको थिएँ, तैँले बाधा हालिस् भनेर भगवान शंकरले कामदेवलाई भस्म गरिदिनु भएको छ। त्यो आनन्दमा विराजमान हुनुहुन्थ्यो भगवान शंकर। त्यसै कारणले अब तिमीले एक बार परमात्माको नामको स्मरण गर, भगवान श्री रामको नाम लिऊ भनेर जब भन्नुभएको थियो, तब शिष्यले भन्नुभयो, हे गुरुदेव, मैले हजुरलाई पहिले भनेको थिएँ म गुरु आश्रममा बस्छु, तर मैले भगवानको नाम लिँदैन, परमात्माको चिन्तन गर्दैन भनेर भन्दाखेरिमा गुरुदेवले के भन्नुभयो त भन्दाखेरिमा यो गौरव लिनुभयो। गर्न कोही पनि आउँदैनन्, यदि तैँले भगवान श्री रामको नाम जप जप्दैनस् भने मैले तँलाई यहीँ मार पिट्छु भनेर भन्नुभएको थियो। तब त्यो शिष्यले गुरुदेवले डराएर बोलो सियावर रामचन्द्र भगवानको। केवल जीवनमा एकचोटि मात्र भगवान श्री नारायणको नाम लिऊ। अनि गएर गुरुदेवले भन्नुभयो, हे शिष्य, अब
ल एउटा ग्रुप फोटो।
अब तँलाई जहाँसम्म मलाई लाग्छ कसैले पनि आफ्नो पतिले पत्नीलाई भन्दैन होला कि ल बत्ती जलाउन पर्नेछ, बत्ती काट भनेर। पत्नीले नै पतिलाई भन्नु पर्दछ, मैले बत्ती काट्दै भन्दछन्, मैले बत्ती काट्छु, यो बत्ती जलाउने हो। पत्नीलाई धर्मपत्नी त्यही भएर भनिएको छ, पत्नीले आफ्नो पतिलाई धर्म मार्गमा लगाउँछ, त्यसै कारणले पत्नीलाई धर्मपत्नी मानिन्छ। धर्ममा लगाउनु आफ्नो पतिलाई, जो आफ्नो पतिलाई धर्ममा लगाउँछन् भने अवश्य पनि कल्याण हुन्छ। त्यसै कारणले लक्ष्यवर्तीको आराधना गर्नु। अनि गएर यो तीनटा महिना उत्तम महिना मानिएको छ। हे लक्षणा, अब तिमीलाई मैले के भन्छु त भन्दाखेरिमा यसको साक्षात उदाहरण दिन्छु। अहिले माघ महिना चलेको छ, मकर सङ्क्रान्तिको दिन छ, अनि गोदावरीको नदीमा जाऊ, अनि गएर हातमा जल लिएर भन, मैले अब जीवनमा एकचोटि लक्ष्यवर्ती गर्नेछु, अनि गएर त्यसको पुण्य जति हुन्छ त्यो पुण्य त्यो मरेका व्यक्तिलाई प्राप्त होस् भनेर तिमीले संकल्प गर, त्यो व्यक्ति अवश्य पनि जागृत हुनेछ भनेर ब्राह्मण देवले भन्नुभयो। अनि गएर लक्षणाले के गरिन् त भन्दाखेरिमा गोदावरी नदीको तटमा प्रवेश गरेर हातमा जल लिएर अनि लक्षणाले भन्दी भइन्, हे भगवान, हे परब्रह्म परमात्मा, हे लक्ष्मीनारायण, मैले अवश्य पनि एकचोटि लक्ष्यवर्ती गर्नेछु, अनि गएर त्यसको जति पुण्य हुन्छ त्यो मरेका व्यक्तिलाई प्राप्त होस् भनेर जो भनेकी थिइन्, जल छोडेकी थिइन्, छोड्दा बित्तिकै त्यो मरेको व्यक्ति पुनः जागृत भएको छ। ततस्तो मरणं प्राप्य दासस्तस्या सहायकृत। तुरन्त त्यो मरेको व्यक्ति जागृत भयो अनि घरमा गएर लक्षणाले यो लक्ष्यवर्तीको आराधना गरेर, लक्ष्यवर्तीको पूजन गरेर अनि गएर त्यो सम्पूर्ण फल त्यो मरेका व्यक्तिले प्राप्त गरेको थियो, गर्नुभयो। यस्तै प्रकारले अनेक प्रकारका लक्ष्यवर्ती लक्षणाले गरिन्। गरिसकेपछि मृत्यु भयो। मृत्यु भइसकेपछि अर्को जन्म प्राप्त भयो। अर्को जन्ममा के भएर जन्मियो त भन्दाखेरिमा तिनी लक्षणा रानी भएर जन्मिन्। अनि गएर भुजङ्ग नाम गरेको दास राजा भएर जन्मेको छ। गयो नाम महाराज लक्ष्यवर्ती बभूव सः, सा लक्षणा पत्नी। हे परब्रह्म परमात्मा, हाम्रो जीवन मंगलमय होस्, आनन्दमय होस्। अनि गएर यस्तै प्रकारका यज्ञहरू, यस्तै प्रकारका तपहरू, यस्तै प्रकारका दानहरू, यस्तै प्रकारका अनुष्ठानहरू हामीलाई बार बार गर्न प्राप्त होस्, भगवानको कृपा प्राप्त होस्, हजुरको आशीर्वाद प्राप्त होस् भन्दै भगवान श्री नारायणको श्रीचरणमा वन्दन गर्दै आफ्नो कथालाई यहीँ विश्राम दिन्छु। अस्तु शुभम्। बोल लक्ष्मीनारायण भगवानको, उमाशङ्कर भगवानको, गणेश भगवानको, यज्ञनारायण भगवानको, हनुमानजी महाराजको। ओम नमः पार्वतीपतये। हर हर महादेव हर।
आरती आफूले लिनुहोस् यसो। आरती यसो घुमाउनु सबतिर। यस्तो होइन, भुइँमा राखेर। ल, अब सबैले आरती लिनुहोस्, तपाईँहरूले कर्ताभरि लिनुहोस् त, होइन, हातमा। ॐ आदौ चतुष्पादमेकदेशे त्रिनासिदेशे मुखमण्डलैतत् सर्वाङ्गदेशे सप्तवारम् आरार्तिकं भक्तजनः प्रकुर्यात्। कर्माहं सबैले लिनु है अब। सर्वपापहरो भव। ल, अरूलाई पनि देखाइदिनुहोस्। ॐ तत्सुदेवैतं पुरस्तात् चरतः पश्येम शरदशतम्।
पतिः मेधामिन्द्रस्य वायुः स मेधां दाता ददातु मे स्वाहा। पूर्णा दर्भे परापत सुपर्णा पुनरापत वष्णैव विकिरणावह एकमूर्जगुं शतक्रतो। ॐ इदं मे परमक्षत्रञ्चो मे श्रियमसुतां मयि देहसि तेजोऽसि तेजो मयि देहि। समा बिभर्ति पृथिवी समुखा समसूर्यः समु विश्वमिदं जगत् वैश्वानरं ज्योतिर्भूयासं विबुध्न कामान् वष्णवे स्वाहा। ॐ अभ्या ददामि समिधमग्ने व्रतपते त्वयि व्रतं च श्रद्धां च उभे विन्दते वध्वा दीक्षितो अहं स्वाहा। राखिदिनु। अब आत्मेव वयुनानि विद्वान् जुयो दशमा जुहोराणमेनो भूयिष्ठान्ते नाम उक्तिं विधेम। बोलो अग्नि वैश्वानर भगवानको। ल, साइडमा चढाएर अग्निलाई ढोगिदिएर जानुहोस्। ल, तापेर। तनूवा अग्नेसि तन्नं मे पायायुर्दाग्नेस्यायुर्मे देहि वर्चोदाग्नेसि वर्चो देहि अग्निजन्मे तन्वा उनन्तन्मा पिर्ण।
नमस्कार, आरतीको काम भ्याइएको भए अग्नि हुमान गरिदिन्थ्यो त्यहाँ।
ल, तपाईँले तरेको निकाल्नु।
वः एकमूर्चगुं शतक्रतो। ॐ पूर्णपात्राय नमः। यसो तिलाञ्जल आसनं पाद्यं, बाहिरपट्टि आसनं पाद्यम् अर्घ्यम् आचमनीयं मुलासिं पञ्चारिष्टं समर्पयामि श्री पूर्णपात्राय नमः। ल, माथि गर्नुहोस्। नमस्तेऽनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुहावे सहस्रनाम्ने पुरुषाय शाश्वते। श्री लक्ष्मीनारायण अर्पणमस्तु, गणेश अर्पणमस्तु, अग्नि अर्पणमस्तु, देवी अर्पणमस्तु। र लक्ष्यवर्ती गरेकाले लक्ष्यवर्तीमा राखिदिनुहोस्। अनि गएर तपाईँहरूले यो अग्निमा लिएर हरे कृष्ण, हरे कृष्ण, कृष्ण कृष्ण, हरे हरे, हरे राम, हरे राम, राम राम, हरे हरे। हरे कृष्ण, हरे कृष्ण, कृष्ण कृष्ण, हरे हरे, हरे राम, हरे राम, राम राम, हरे हरे। हरे कृष्ण, कृष्ण कृष्ण, हरे हरे, हरे राम, हरे राम, राम राम, हरे हरे। हरे कृष्ण, हरे कृष्ण, कृष्ण कृष्ण, हरे हरे। लक्ष्मीनारायण भगवानको। ल, यस्तो नाच्न पर्यो त्यहाँ त। हरे जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, जाउँला वैकुण्ठैमा नाच्दै र गाउँदै बजाउँदै, जाउँला वैकुण्ठैमा नाच्दै र गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै। हरे स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, स्वर्ग जाने शिव कैलाश तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश। हरि बोल बोलो शिव शङ्कर भगवानको। शिव हर शिव हर गाईको दुध चन्दार हरे हरे। राम नाम जपेर पार तर्ने हो, यो जीवनको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, यो जीवनको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, यो जीवनको भर छैन कहिले मर्ने हो। बोलो भक्तवत्सल भगवानको। यहाँ दाइले भव भव भन्नुभयो। भगवान, हामीले जति जे गर्यौँ, जसो जसरी सक्यौँ त्यति गर्यौँ, हजुरले स्वीकार गर्नुहोला। अनि गर जो त्रुटि भएको छ त्यसलाई क्षमा याचना गर्दछौँ, क्षमा चाहन्छौँ भनेर प्रार्थना गर्नुहोस्। ओम यस्य शृणुमात्रेण जमसञ्चरं प्रबन्धना।
यसो, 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 बा, यसो। आमा, यसो हेर्नु।
पञ्चमा ज्योति आरती जगाऊ, पञ्चायनलाई पञ्चमा ज्योति आरती जगाऊ। पञ्चमा ज्योति आरती जगाऊ, हरि हरि। पञ्चमा ज्योति आरती जगाऊ, पञ्चायनलाई पञ्चमा ज्योति आरती जगाऊ। पञ्चमा ज्योति आरती जगाऊ, हरि हरि। पञ्चमा ज्योति आरती जगाऊ, पञ्चायनलाई पञ्चमा ज्योति आरती जगाऊ। पञ्चायनलाई पञ्चमा ज्योति आरती जगाऊ। पञ्चमा ज्योति आरती जगाऊ, हरि हरि। पञ्चमा ज्योति आरती जगाऊ, पञ्चायनलाई पञ्चमा ज्योति आरती जगाऊ। पञ्चायनलाई पञ्चमा ज्योति आरती जगाऊ।
रामको संसारमा रामकै भजन गाउँला, जता लान्छ करमैले उतै उतै जाउँला। रामको संसारमा रामकै भजन गाउँला, जता लान्छ करमैले उतै उतै जाउँला। रामको संसारमा रामकै भजन गाउँला, जता लान्छ करमैले उतै उतै जाउँला। रामको संसारमा रामकै भजन गाउँला, जता लान्छ करमैले उतै उतै जाउँला। रामको संसारमा रामकै भजन गाउँला, जता लान्छ करमैले उतै उतै जाउँला। रामको संसारमा रामकै भजन गाउँला, जता लान्छ करमैले उतै उतै जाउँला। रामको संसारमा रामकै भजन गाउँला, जता लान्छ करमैले उतै उतै जाउँला। रामको संसारमा रामकै भजन गाउँला, जता लान्छ करमैले उतै जाम्ला।
ओइली जान्छ फुल, सुकी जान्छ पात, मन चढाउँछु हजुरलाई पशुपतिनाथ। ओइली जान्छ फुल, सुकी जान्छ पात, मन चढाउँछु हजुरलाई पशुपतिनाथ। ओइली जान्छ फुल, सुकी जान्छ पात, मन चढाउँछु हजुरलाई पशुपतिनाथ। ओइली जान्छ फुल, सुकी जान्छ पात, मन चढाउँछु हजुरलाई पशुपतिनाथ। ओइली जान्छ फुल, सुकी जान्छ पात, मन चढाउँछु हजुरलाई पशुपतिनाथ। ओइली जान्छ फुल, सुकी जान्छ पात, मन चढाउँछु हजुरलाई पशुपतिनाथ। ओइली जान्छ फुल, सुकी जान्छ पात, मन चढाउँछु हजुरलाई पशुपतिनाथ। ओइली जान्छ फुल, सुकी जान्छ पात, मन चढाउँछु हजुरलाई पशुपतिनाथ।
दुई दिनको चोला हाँसी हाँसी कटाम, मार्छु भन्दै आउनेलाई नि हात मिलाएरै पठाम। दुई दिनको चोला हाँसी हाँसी कटाम, मार्छु भन्दै आउनेलाई नि हात मिलाएरै पठाम। दुई दिनको चोला हाँसी हाँसी कटाम, मार्छु भन्दै आउनेलाई नि हात मिलाएरै पठाम। दुई दिनको चोला हाँसी हाँसी कटाम, मार्छु भन्दै आउनेलाई नि हात मिलाएरै पठाम। दुई दिनको चोला हाँसी हाँसी कटाम, मार्छु भन्दै आउनेलाई नि हात मिलाएरै पठाम। दुई दिनको चोला हाँसी हाँसी कटाम, मार्छु भन्दै आउनेलाई नि हात मिलाएरै पठाम। दुई दिनको चोला हाँसी हाँसी कटाम, मार्छु भन्दै आउनेलाई नि हात मिलाएरै पठाम। दुई दिनको चोला हाँसी हाँसी कटाम, मार्छु भन्दै आउनेलाई नि हात मिलाएरै पठाम।
दुःखमा नआत्तिम, सुखमा नमात्तिम, कहिले पनि भुल्न हुन्न हिजो हामी कहाँ थियौँ। दुःखमा नआत्तिम, सुखमा नमात्तिम, कहिले पनि भुल्न हुन्न हिजो हामी कहाँ थियौँ। दुःखमा नआत्तिम, सुखमा नमात्तिम, कहिले पनि भुल्न हुन्न हिजो हामी कहाँ थियौँ। दुःखमा नआत्तिम, सुखमा नमात्तिम, कहिले पनि भुल्न हुन्न हिजो हामी कहाँ थियौँ। दुःखमा नआत्तिम, सुखमा नमात्तिम, कहिले पनि भुल्न हुन्न हिजो हामी कहाँ थियौँ। दुःखमा नआत्तिम, सुखमा नमात्तिम, कहिले पनि भुल्न हुन्न हिजो हामी कहाँ थियौँ। दुःखमा नआत्तिम, सुखमा नमात्तिम, कहिले पनि भुल्न हुन्न हिजो हामी कहाँ थियौँ।